रातैभरि निन्द्रा छैन भनेपछि अनि तपाईँ कसरी छोपिन जानुभयो यो फिल्मको मालती भन्ने फिल्मको?
बेस्ट बेस्ट। नयाँ पात्रहरू हुनुहुन्छ। सो यो एउटा नयाँ कोसेली हो भन्न चाहन्छु म चाहिँ। एउटै ओड होइन कि परिपूरक हो एकअर्कामा।
एउटा त्यो नबुझेर नबुझेको चाहिँ सोध्न पनि पाइन्छ होला होइन?
र हामी पर्सिबाट जाँदैछौँ सुटिङमा र छिटै नै तपाईँहरूमाझ आउनेछ मालती मङ्गले।
हो।
पर्खाइमा रहनु होला र जब आउँछ भरपुर माया दिनु। एकछिन त स्वास्थ्यले गर्दाखेरि त्यो केही कुरा पनि दिमागमा आएन। जब निको भए पछाडि अब काममा फर्किन सकिन्छ भन्ने कुरा आयो। समयको महत्त्व चाहिँ दर्स्यो। समय चाहिँ यति बलवान छ, समय चाहिँ यति महत्त्वपूर्ण छ कि हामीले गर्नुपर्ने चिजहरू, गर्नुपर्ने कामहरू यही समयमा महत्त्वपूर्ण हुँदो रहेछ भन्ने चिजहरू समयको कुरा चाहिँ धेरै राम्रोसँग सिकाएको छ मलाई।
ओके, अहिले तपाईँ सही
खोजिदिनु न हजुर प्लिज।
कस्तो खालको क्यारेक्टर भन्नुहोस्, म खोजिदिन्छु ल।
मलाई माया गर्ने भए भइहाल्यो नि, धेरै धेरै चिज चाहिएन नि। मलाई माया गर्ने, कामलाई माया, मेरो कामलाई माया गर्ने, अनि त जिन्दगी त दुईजना मिलेर चलाउने त हो। पैसा बन्नु पऱ्यो भनेर चाहिँ आएन, श्रीमान बन्नु पऱ्यो भनेर चाहिँ आएन।
एक्सप्रेसिभ हो
माया गर्नु भएको छ हो, मेरो पर्फर्मेन्सलाई, सोलाई माया गर्नुभएको छ, त्यो त अत्याधिकै छ। तर त्यो कुरामा चाहिँ अब बिस्तारै हुन्छ होला।
भनेपछि तपाईँबाट प्रपोज जानेवाला छैन, तपाईँलाई गरियोस् भन्न चाहनुहुन्छ?
अघि मैले गर्छु नि,
फाइनली चाहिँ आज चाहिँ हामी एउटा मुभीको प्रिमियर उसमा छौँ यो शुभ मुहुर्तमा, र दाइसँग चाहिँ म मेरो कतिवटा भिडियो हेर्नु भएको दाइ तपाईँले?
मैले धेरै हेरेको छु। मलाई त सबभन्दा उत्कृष्ट चाहिँ रातैभरि निन्द्रा छ।
रातैभरि निन्द्रा छैन भनेपछि अनि तपाईँ कसरी छोपिन जानुभयो यो फिल्मको मालती भन्ने फिल्मको?
बेस्ट बेस्ट। मालती मङ्गलेमा चाहिँ सुरुमा मलाई अब राइटर र प्रोडक्सन टिमबाट कुरा गर्नुभयो। त्यस पछाडि कथा सुनिसके पछाडि जब मैले कथा सुनेँ त्यस पछाडि म जोइन भइहालेँ। यति राम्रो कथा छ कि म जोइन।
जस्तै यो मालती मङ्गले भनेको यसको मिनिङ के छ यसो उदाहरण?
मालती मङ्गले चाहिँ पुरानो एउटा कृति हो, तर कृतिसँग सम्बन्धित चाहिँ चलचित्र होइन। यसमा नितान्त नयाँ कथा छ, नयाँ पात्रहरू हुनुहुन्छ। सो यो एउटा नयाँ कोसेली हो भन्न चाहन्छु म चाहिँ।
My God, मालती मङ्गले है भनेपछि मलाई कस्तो लाग्छ भने मालती भने मालाको नाम छ नि त त्यहाँ होइन? जस्तै माला चाहिँ हरेक अब जस्तै तिहारमा भयो, अनि देउसी भैलोमा भयो होइन, त्यस्तो मालाहरू लगाइराखिन्छ। मेरो माइन्डमा बसेको उदाहरण तपाईँको के कसरी भयो
हजुर, मालती मङ्गले चाहिँ मालती भन्ने बित्तिकै मङ्गले आउँछ, मङ्गले भन्ने बित्तिकै मालती आउँछ।
मङ्गले
एकअर्का बिच परिपूरक, एउटै ओड होइन कि परिपूरक हो एकअर्कामा।
भनेपछि एउटै एउटै वर्ड हो, एउटा त्यो नबुझेर नबुझेको चाहिँ सोध्न पनि पाइन्छ होला होइन?
र हामी पर्सिबाट जाँदैछौँ सुटिङमा र छिटै नै तपाईँहरूमाझ आउनेछ मालती मङ्गले।
हो।
पर्खाइमा रहनु होला र जब आउँछ भरपुर माया दिनु।
भनेपछि अब दर्शकलाई चाहिँ अब छोटो मिठो चाहिँ भनिदिनु पऱ्यो कि अब मालतीको बारेमा चाहिँ यसो छोटो छोटकरी कुरामा, धेरै त होइन, अब हजुरको गाडी पनि आउनु लागिसक्यो होइन, त्यो कुरा यसो खोलिदिनु न मलाई।
धेरै धेरै धन्यवाद। नमस्कार, म मेक्सन पौडेल। हाम्रो मालती मङ्गले चलचित्र एउटा सामाजिक विषयमा बन्न गइरहेको छ, जसमा हाँसो, रुवाई, रुदन, सामाजिक विषयवस्तु, सम्पूर्ण विषयवस्तुहरू हामीले समेटेका छौँ र एउटा फुल प्याकेज बनेर आउँदैछ यो चलचित्र। पर्खाइमा रहनुहोला। धन्यवाद।
हस्, thank you. यति मात्रै भनेको।
बिचमा 4 महिनाको अन्तरालमा अलिकति घटेको भएर खुसी दुःख भन्दा पनि यो समय परिस्थितिले गर्दाखेरि शरीर घटेको हो। अब चाहिँ त्यो स्तरमा मोटोपन नै खासमा रोग हो भन्छन् नि होइन। त्यस कारणले त्यस्तो वेट गेन गर्न, मोटाउन नै चाहिँ त्यस्तो मलाई केही पनि लागेको छैन, तर स्वस्थ हुन चाहिँ मन छ।
स्वस्थ हुनुहुन्छ। सो धेरै टाइम तपाईँ अब ब्याक पनि हुनुभयो बिरामी भएकै कारण होइन, र हरेक ग्यापले, हरेक टाइमको ग्यापले मान्छेले केही न केही लेसन सिक्छ अरे। तपाईँले चाहिँ यो टाइमको ग्यापबाट चाहिँ के लेसन चाहिँ सिक्नु भएको छ जुन तपाईँ लाइफ लङ क्यारी गर्नेवाला हुनुहुन्छ?
अब यो ठ्याक्कै विगत लामो समय कमेडी च्याम्पियन सिजन 1 देखि जब केन्द्रमा काम गर्न सुरु भयो, लोकल छोडेर केन्द्रमा काम गर्न सुरु भयो, त्यस पछाडि नै मलाई चाहिँ सकेसम्म कामको हुटुटी, कामप्रतिको लगाव भइरहेको थियो। म चाहिँ यति यो देखेको सपना हो नि त, मैले त टेलिभिजनमा आउनु पाउनु, चलचित्रमा आउनु पाउनु त मैले घरमा भोलि म गर्न पाए हुन्थ्यो भनेर देखेको सपना आज बाँच्दै थिएँ नि त त्यति बेला। अनि यो चिजहरू देख्दाखेरि म काम गर्न यति इच्छुक, यति उत्साहित थिएँ कि यो बिचको 4 महिनामा चाहिँ के भयो भने जब ब्रेक भयो एकछिन त स्वास्थ्यले गर्दाखेरि त्यो केही कुरा पनि दिमागमा आएन। जब निको भए पछाडि अब काममा फर्किन सकिन्छ भन्ने कुरा आयो। समयको महत्त्व चाहिँ दर्स्यो। समय चाहिँ यति बलवान छ, समय चाहिँ यति महत्त्वपूर्ण छ कि हामीले गर्नुपर्ने चिजहरू, गर्नुपर्ने कामहरू यही समयमा महत्त्वपूर्ण हुँदो रहेछ भन्ने चिजहरू समयको कुरा चाहिँ धेरै राम्रोसँग सिकाएको छ मलाई।
ओके, अहिले तपाईँ सही सलामत हुनुहुन्छ, त्यसको लागि हामी पनि खुसी छौँ, दर्शक पनि चिन्तामा हुनुहुन्थ्यो, तपाईँको शुभचिन्तक पनि खुसी हुनुहुन्छ।
एकदम thank you.
धेरैजनाले चाहिँ उहाँको ख्याल राख्ने नभएर पनि यस्तो भएको हो, ख्याल राख्नेलाई पनि ल्याउनु पर्ने अनि चाहिँ ठिक हुन्थ्यो कि, अनि चाहिँ अब कति कुराहरू खानाको टाइम नमिल्ला, कति कुराहरू तपाईँलाई केयर गर्ने मान्छे पनि नभएर हो कि, भन्ने गुनासो नि छ, केयर गर्ने मान्छे कहिलेसम्म आउला त सर?
खोजिदिनु न हजुर प्लिज।
कस्तो खालको क्यारेक्टर भन्नुहोस्, म खोजिदिन्छु ल।
मलाई माया गर्ने भए भइहाल्यो नि, धेरै धेरै चिज चाहिएन नि। मलाई माया गर्ने, कामलाई माया, मेरो कामलाई माया गर्ने, अनि त जिन्दगी त दुईजना मिलेर चलाउने त हो।
एक्सप्रेसिभ होस् कि नहोस्, माया एक्सप्रेस गर्ने होस् कि लुकाउने होस्?
म प्रति चाहिँ एक्सप्रेसिभ होस्, मलाई चाहिँ देखाउनु पर्यो, सबैलाई देखाउनु पर्छ भन्ने छैन।
छैन, सबैलाई परेन।
छैन परेन।
तपाईँ चाहिँ कस्तो श्रीमान बन्न चाहनुहुन्छ?
म चाहिँ श्रीमतीको श्रीमान बन्न चाहन्छु सुरुमा त, होइन, मजा गरेँ। तर जे होस् एउटा असल श्रीमान, खुसी दिन सक्ने, सधैँभरि खुसी राख्न सक्ने, हामीले देखिरहेको, हामीले सबैभन्दा बढी चिज देखेकै खुसी, सम्बन्ध टिकिरहने एउटा प्रमुख चिज भनेको एउटा खुसी, अर्को समय हो। म पनि आफूले भोलि वैवाहिक जीवनमा प्रवेश गर्दै गर्दा आफ्नो श्रीमतीज्यूलाई, अब कहाँ हुनुहुन्छ के हुनुहुन्छ त थाहा छैन, उहाँलाई अहिले नै भन्न चाहन्छु कि म सकेसम्म मेरो प्रयत्न चाहिँ समय दिने अनि खुसी दिने नै हुन्छ।
अनि यति धेरै शुभचिन्तक छन्, अनि कोही नै अनि तपाईँले यस्तो खोजिदिनु भनेर हात जोड्नुपर्ने अवस्था त छैन होला तपाईँलाई, हुनुहुन्छ होला।
बिहेको प्रस्ताव आएन नि त, त्यो आउनु पर्ने हो नि त।
बोयफ्रेन्डको चाहिँ आयो
बोयफ्रेन्ड बन्नु पऱ्यो भनेर चाहिँ आएन, श्रीमान बन्नु पऱ्यो भनेर चाहिँ आएन। माया गर्नु भएको छ हो, मेरो पर्फर्मेन्सलाई, सोलाई माया गर्नुभएको छ, त्यो त अत्याधिकै छ। तर त्यो कुरामा चाहिँ अब बिस्तारै हुन्छ होला।
भनेपछि तपाईँबाट प्रपोज जानेवाला छैन, तपाईँलाई गरियोस् भन्न चाहनुहुन्छ?
अघि म गर्छु नि, किन नगर्ने, नभेटेर पो हो त। फेरि अब आफूलाई मन परेको दिन, मन परेको मान्छे, आफूलाई खुसी लागेको, ल उहाँसँग चाहिँ यो जिन्दगी जान्छ है भन्ने जस्तो लागेको दिन त म पक्कै पनि म आफै प्रस्ताव गर्न तयार छु नि म।
ओके।